धेरै नै दबाएका रहेछन् क्या राजनीतिक दलहरूले एकदमै यहाँका स्थानीयहरूलाई। मण्डल समुदाय भन्नुभयो, अहिले चुनाव जित्नुभयो, उहाँको अहिले विराटनगरमा मात्रै हुन्छ। अहिले प्रेजेन्टमा दुर्गा दाईले गरेको काम चाहिँ राम्रो छ है, त्यसलाई चाहिँ साथ दिनुपर्छ।
भोलिको कार्यक्रमको लागि कस्तो छ यहाँको चहलपहल, के छ भनिदिनु।
एकदमै यहाँनिर मान्छे लगभग 15-20 हजार जस्तो हुने देखि यहाँ धेरै नै पीडित रहेछन्। हामी मण्डल समुदाय भन्नुभयो, अहिले चुनाव जित्नुभयो, उहाँको अहिले विराटनगरमा मात्रै हुन्छ। एकदम समस्या छ यहाँ, कसैले केही गरेको छैन, व्यापार गरेको छ। यो देखावटी दुनियाँमा गइरहेछ क्या, जनता पनि त्यही मूर्ख तरिकाले ओहो ओहो जिन्दाबाद भनेर। अभियन्ता भन्दा पनि हामी सबै घर घर गयौँ होइन, सबै नै पीडित छ यहाँनिर। लगानी त गर्ने केमा गर्ने, लगानी माध्यम दिएका छैनन् क्या। यहाँ 5 नम्बर क्षेत्रको त झन् यहाँ लघुवित्त जीवन विकासको अध्यक्ष नै हुनुहुन्छ उहाँ संसद।
संसद। हजुर नमस्कार, हजुरको परिचय दिन्न।
नमस्ते, मेरो नाम विकास अधिकारी, यहीँ रङ्गेली स्थानीय हो म।
भोलिको कार्यक्रमको लागि कस्तो छ यहाँको चहलपहल, के छ भनिदिनु।
निकै नै म पनि सुरुमा दुर्गा प्रसाई दाइलाई यहाँ ल्याउनुपर्छ भन्दाखेरि त्यति ठिकठिकै मान्छे हुन्छन् होला, ठिकै जस्तो लाग्दै थियो होइन। तर हामी यो जुन 10-12 दिन प्रचार प्रसारमा लागिरहेछौँ नि, त्यसले गर्दा एकदमै यहाँनिर मान्छे लगभग 15-20 हजार जस्तो हुने देखि यहाँ धेरै नै पीडित रहेछन्, धेरै नै दबाएका रहेछन् क्या। राजनीतिक दलहरूले एकदमै यहाँका स्थानीयहरूलाई, यहाँका उनीहरूलाई धेरै नै दलाएर एकदम राखेका, तपाईँको एकदम पीडित भएका रहेछन्।
अब यहाँका पीडितहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ तपाईँहरू यहाँको अभियन्ता?
यहाँको अभियन्ता भन्दा पनि हामी सबै घर घर गयौँ होइन, सबै नै पीडित छ यहाँनिर, सबैलाई केही न केही गाह्रो छ। तपाईँको उहाँहरू आफै आउने नै भन्नुभएको छ, उहाँहरू सबै हामी आउँछौँ।
यो गाह्रो चाहिँ के भएर भएको सर तपाईँले बुझेअनुसार?
यो जुन अघि धेरैले सबैले भनिसक्नुभयो, यो लघुवित्त ब्याङ्कहरू भन्नुभयो नि होइन, धेरैले यहाँ यस्तै भयो, राजनीतिक दलहरू आउने, चुनाव जित्ने, जाने, यो आश्वासन देखाउने, यो गर्छु भन्छ त्यो गर्छु भन्ने, नगर्ने, उतै बिलाइन हुने क्या। फेरि अनि तपाईँको
अनि लघुवित्त सहकारीहरूले त यहाँका स्थानीयहरूलाई लगानी गरेको थियो नि, लगानी गर्दा गर्दै पनि के भएर त्यसरी आर्थिक स्थिति क्राइसिस भयो?
लगानी त तपाईँहरूलाई गरो, उनीहरूलाई गरो होइन, तर उनीहरूलाई यति मजाले चाहिँ प्रष्टै तपाईँहरूलाई त यहाँका स्थानीयहरूलाई सम्झाएन क्या। त्यो सोझा साझाहरूलाई यति पर्सेन्ट ब्याज, यति तिर्न सकेन भने यति हुन्छ न, तिमीहरू यो पैसा ल्याऊ, गर, व्यवसाय चलाऊ, किस्ता तिर्दै जाऊ भन्नु, सर्टकट गर। उनीहरूले एकदम त्यो के भन्छ नि मास्टर माइन्ड तरिकाले उनीहरूलाई दिए क्या, एकदम फिलिङ्स भावनाभित्र भावनाबाट दिएनन् क्या, भावनाबाट तिमीहरू तिर्न सक्छौ कि सक्दैनौ के छ त्यो दिएन। उनीहरूले चाहिँ लोन लिउन्, लोन नलिएर अनि यिनीहरूको पछाडि के हुन्छ, गाईबस्तु जग्गा सग्गा त्यो होस्, ब्याज बढोस्, तिर्न नसकोस्, त्यसरी तानौँ भन्ने तरिकाले एउटा छलकपट तरिकाले क्या, केपी ओली दिमाग तरिकाले केपीहरू छ राजनीतिमा छ नि।
अनि त्यो कुराहरूलाई तपाईँहरूले यहाँका स्थानीयहरूले बुझ्न सक्नु भएन?
हजुर,
त्यो कुराहरू यहाँका स्थानीयहरूले बुझ्न सक्नु भएन?
यहाँका स्थानीयहरूले त बिचरा स्थानीयहरू त तपाईँको पीडितै छन् नि, पीडित छन्। उनीहरूलाई त के छ भने अहिले पैसा चाहियो, अहिले पैसाबाट केही व्यवसाय लगानी गरिहालौँ भन्ने। फेरि यहाँ कस्तो छ भने लगानी त गर्ने केमा गर्ने, लगानी माध्यम दिएका छैनन् क्या। यहाँका राजनीतिक दलहरूले पनि यसमा चासो दिएका छैनन् क्या। यहाँका मेयर भनौँ, उपमेयर, वडा अध्यक्ष, सांसद, प्रदेश सांसद, केन्द्रीय सांसद धेरै छन्। केन्द्रीय सांसद त झन् तपाईँको यहाँनिरको त 5 नम्बर क्षेत्रको त झन् यहाँ लघुवित्त जीवन विकासको अध्यक्ष नै हुनुहुन्छ उहाँ संसद।
संसद।
उहाँ तर थाहा छैन, उहाँ एकदम यहाँनिर आउनुभयो, हामी त यहाँ एकदम अब केही गर्छौँ, यहाँ एकदम मण्डलले जिताउनुपर्छ, हामी मण्डल समुदाय भन्नुभयो, अहिले चुनाव जित्नुभयो, उहाँको अहिले विराटनगरमा मात्रै हुन्छ, ठुल्ठुलो मिटिङ हुन्छ। यहाँ आमगाछीको मण्डलले के गर्दैछ, चप्राको मण्डलले के गर्दैछ, रङ्गेलीको मण्डललाई उहाँले बाई बाई गरिदिनु भयो। अब फेरि आउनुहुन्छ उहाँ 5 वर्षपछि आउनुहुन्छ, हामी मण्डल एक हुनुपर्छ, मण्डलको एकदम यहाँ मण्डललाई शोषण भएको छ भन्नुहुन्छ उहाँ, फेरि आउनुहुन्छ, त्यस्तै आश्वासन गर्नुहुन्छ, त्यसरी नै गयो। यहाँ पहिले दुईचोटि एउटा सांसदले त्यसरी नै जित्नुभयो, अर्को सांसद आउनुभयो त्यसरी नै जित्नुभयो। तर किन म भन्दैछु यहाँको जनताको किन अझै पनि ऊ खुलिरहेको छैन क्या?
तपाईँहरू पनि गरिब जनता बचाउँछौँ भनेर आश्वासन दिँदै आउनुभएको छ, तपाईँहरू पनि भोलि त्यस्तै हुन बेर छैन नि। कमिटमेन्ट के छ?
होइन सर, होइन कस्तो भने नि सर, यो गरिब एउटा कुरो के हुँदो रहेछ नि, एउटा मनले नि, म पनि तपाईँको अलिअलि राजनीति गर्दै हिँडेँ, मनले एउटा त्यो भावना नि हाम्रो अलिकति सबैको त्यस्तै हुँदैन, तर धेरैजनाको एउटा यो मन कमलो हुन्छ क्या।
कमिटमेन्ट
यो मन कमलो हुँदाखेरि के हुन्छ नि, एक दुईजना म फर्स्टचोटि भनेको दुर्गा प्रसाईको कार्यक्रममा गएको भनेको बिर्तामोडको कार्यक्रममा भयो, जाँदाखेरि त्यहाँ जुन स्टेजमा चढेर रोएँ नि, त्यहाँ महिलाहरू त्यो चेलीहरू रोए, रोएपछि एकरो त्यो मनले मैले सबै बिर्सेँ क्या। म कुनै पार्टीमा हिँड्नुपर्छ के हुनेछ, बिहा दुर्गा दाई कस्तो हो के हो, भोलि दुर्गा दाईले पनि अहिले सबै जनतालाई अघि तपाईँले सोध्नुभयो नि, अहिले सबै जनतालाई उचालेर अल गरेर भोलि पार्टी खोलेर आफ्नै दुनियाँ आफ्नै स्वार्थ गर्नुहुन्छ कि भन्ने पनि धेरैले क्वेसन गरेका छन्। त्यो सब के छ त फ्युचर के होला त्यो थाहा छैन, तर अहिले प्रेजेन्टमा दुर्गा दाईले गरेको काम चाहिँ राम्रो छ है, त्यसलाई चाहिँ साथ दिनुपर्छ भन्ने खालको त्यो भित्रबाट आयो क्या, इमोसनल, शरीर इमोसनल भएर आयो।
अन्त्यमा जाँदा जाँदै स्थानीयहरूलाई तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ र यो कार्यक्रममा कसरी बोलाउनुहुन्छ?
हजुर, म स्थानीयहरूलाई के भन्छु भने, स्थानीय हो, कति अब तिमीहरू कति पार्टीको ऊ गर्छौ, कुरा सुन्छौ, गर्छौ गर्छौ, कुरालाई सबै पार्टीका कुरा सुनेर अन्धो भक्तहरू कालो चस्मा लाएर हिँड्छौ क्या। आँखा चाहिँ देख्छौ तर कालो चस्मा लाएर सबै देख्छौ, तर अन्धो बने जस्तो क्या। अब म यहाँको स्थानीय पनि कस्तो के राजनीतिमा कहिले चेतना आउने क्या, अलिकति राजनीतिकै नै ठुला दलहरूले अलिकति खर्च गरिदियो भने राजनीतिमा खुवायो भने त्यसकै पछि लाउने, त्यसकै गुणगान गाउने एकदम क्या। अब जतातता तपाईँ हेर्नु न, अब यहाँ तपाईँले सुनिहाल्नु पऱ्यो, अघि एकजना दाइले भनेको यहाँको स्थानीय मेयरज्यूले त राम्रो विकास गर्नुभएको छ, राम्रो गर्नुभएको छ। म भन्छु तपाईँलाई, तपाईँको घरमा चारजनाको परिवार छ, चार कोठाको घर छ होइन, तपाईँको पेट भोको छ भने तपाईँको पाँचतला घर बनाउनुहुन्छ कि पहिले तपाईँ छोराछोरीको पेट भर्नुहुन्छ, आफ्नो पेट भर्नुहुन्छ? जबकि तपाईँलाई सुत्न छँदैछ एक तलेको घर भने भन्नु त, तपाईँ पेट भर्नुहुन्छ अनि नै पाँच तले घर बनाउनुहुन्छ। त्यस्तै यहाँभित्र समस्या समस्या छन्, यहाँ बाटोघाटो, यहाँ लिपस्टिक लगाएको छ, त्यही एउटा बाटोमा लिपस्टिक लगाएको छ, त्यही बाटोमा बिरुवा रोपेको छ, त्यही बाटोमा सबै गरेको छ, भित्र पीडितै पीडित रोका रहेछन्। यो देखावटी दुनियाँमा गइरहेछ क्या। जनता पनि त्यही मूर्ख तरिकाले ओहो ओहो जिन्दाबाद भनेर मात्रै त्यो त्यही हो, केही होइन। यहाँ एकदम समस्या छ, यहाँ कसैले केही गरेको छैन, व्यापार गरेको छ।